सरकारलाई असफल बनाउनका लागि माननीय हर्क साम्पाङ लागि परेको छ भन्छन् तपाईँलाई।
म त उहाँलाई सफल बनाउनुलाई नै आएको हो।
यो त आमाहरू चाहिँ हुनुहुन्छ।
सरकारले केही हेरेन?
खै अब हेऱ्यो भए त हामीलाई एउटा बसिरहेको छाप्रो पनि त भड्काउँदैन नि। सरकारले हेरेको भए हामीले यति दुःखै नपाउने। यही सरकारले जिताइदिए, यही सरकारले हामीलाई खाल्टोमा हालिदियो। अब यति बेला हामीलाई के गर्ला?
आमा, सेल्टरमा चाहिँ किन नजानु भएको आमा तपाईँ?
म एक्लै भएर नगएको म।
ए हजुर एक्लै हो है?
हजुर।
अनि केही न केही व्यवस्थापन गर्छु भनेको थियो नि त सरकारले।
सामान नहट्ने रे, नहटेपछि मैले फालेर जाने भएन।
सामान छोडेर जानु पर्यो भन्नुभयो उताबाट।
सामान छोडेर गएर के पछि जोड्न सक्दैन, सधैँ सरकारले पाल्दैन।
सामान चाहिँ लग्न मिल्दैन भनेर आमा?
पाल्यो भने एक हप्ता दुई हप्ता पाल्ला, पछि त फ्यालिहाल्छ।
सामान लग्न पाउँदैन भनेर?
सामानै अटेन रे।
ए
हजुर यहाँ अनि अहिले भोकभोकै बसिराख्नु भएको छ यत्तिकै?
अब कहिले खायो पकाएछ, साथीको छोरीले पठाइरहेछ।
नाम लेखाउनु भयो त आमा तपाईँ?
म नाम पनि लेख्ने गएन।
जानु भएन है?
नाम पनि लेख्ने गएको छैन म।
सरकारले भनेको केही पनि मान्दिनँ अनि यसरी बसिरहेको छु भन्दा त गाह्रो पर्ला नि आमा तपाईँलाई।
सरकारले अब जाने भनेको अस्ति दुई चार दिन ज्वरो आयो, उठ्ने सकेन।
कम्तीमा उनीहरूले नाम त लेखाइदिनु भएको भए हुन्थ्यो नि, होइन आमा?
अब दुई दिन बिरा भयो भने हो गएन। जग्गा खोज्ने जाने कि नाम टिप्ने जाने? एक्लै आइमे कहाँ जाने भनौँ त? अब लोकल मान्छे साथ भए पो जस्तो तस्तो भए पनि जाने भने।
एक्लै हुनुहुन्छ है आमा?
हिँडेर जाऊ हिँडेर आऊ, गाडीको रुट थाहा हुँदैन।
परिवारमा अरू कोही हुनुहुन्न र आमा?
म एक्लै भनेपछि अब परिवार को छ? श्रीमान बितिसकेपछि अरू को हुन्छ?
आमा, अनि साँझ बिहानको जो कसरी गरिरहनु भएको छ त? तपाईँ यहाँ एक्लै छु भन्नुभयो।
यही हो, अब यही बसिरहेको छु। जाने कहाँ हो? सुकुम्बासी भए पनि अहिले टोकलले बसिरहेको हो होइन। कहिले पड्काउने, कहिले पानी छिर्ने, कहिले के हुने होइन। पानी छिरे पनि त्यत्रो नोक्सानी भयो होइन। बसिरहेकै छ। पहिला फर्कायो, अगाडि फर्कायो, पछाडि बनाएर बसेको हो। अब अहिले बालन शाह सरकारले त हामीलाई राख्ने नराख्ने भयो।
अनि साँझ बिहान खाने चाहिँ कहाँबाट के कसरी गुजारा चलाउनु भएको छ?
बेलुका नखाने, बिहान एक दिन साथीको छोरीले पकाएर पठाइदिन्छ। बेलुका नखाने।
साँझको खाना खानुहुन्न है?
अब कहाँ खाने? बत्ती हुँदैन, अँध्यारो छ। अब अँध्यारोमा कसरी पकाएर खाने?
बत्ती पनि छैन है?
यहाँ कहाँ बत्ती छ? सबै लाइन काटिदिइहाल्यो।
अनि कसरी सुतिराख्नु भएको छ त? पानी परिरहेछ, हावा चलिरहेछ आजकल त।
यही तिरपाल हलमा कहिले सुत्ने, कहिले अलिक चाँडै भयो भने उतै छोरीको साथीको कोठामा जाने बुद्ध नगरमा, अनि बिहान 4 बजे उठेर आउनु।
अनि के भन्नुहुन्छ त बालेन सरकारलाई, जसरी तपाईँहरूको एउटा वासस्थानलाई उजाड दिएको छ, के भन्नुहुन्छ?
हामीलाई जे भए बास चाहियो।
बास चाहियो।
अनि अब अरू सम्पत्ति त मागेर त दिँदैन होला, हामीले चाहेको बास हो। आज भए पनि हामी जस्तो तस्तो खाउँला, खोले खाउँला, मिठै खाउँला, चाहिने हामीले बासै हो होइन। टाउको लुकाउनु पर्ने, अनि
टाउको लुकाउने ठाउँ चाहियो होइन, घाम पानीबाट बस्नु पर्यो,
अनि घाम पानीबाट बस्नु पर्यो।
मैले 50-60 वटा पूजामा उहाँलाई सल्लाह दिएको छु, भेटेर दुईजना सल्लाह दिएको।
वारिपारी भएको जग्गा वारीको बगर पारीतिर, पारीको बगर वारीको बगर पारीतिर, पारीको बगर वारीतिरकोले चाहिँ आबद गर्न नपाउने, बगरपरले आबद नगरे अरूले आबद गरी तिरु गरी खाने हुने भनेको कानुनलाई चाहिँ आधार मानेर मैले त्यहाँ घर बनाएँ। अनि अहिले जग्गा धनीसँग मुद्दा परिरहेछ। यो जग्गा धनीसँग मुद्दा परिरहेछ भन्दा भन्दै पनि तपाईँको डुजरलाई त्यसलाई भट्काइदियो। अनि मैले अन्तिम अवस्थामा केसम्म भने हजुर त्यो अर्काको नाममा पूर्जा छ, मेरो नाममा छैन।
म तपाईँको नम्बर दिन्छु, म तपाईँलाई कोअर्डिनेट गरेर कहाँ कसरी कानुन रूपमा सहयोग गर्नुपर्छ।
हजुर, 98 49 49 80 80 10 10 6 1। म नगरपालिकाको एसपीको कमान्डमा आउनु भएको छ, उहाँसँग मैले रिक्वेस्ट गरेँ। डिएसपी साहब आउनु भएको छ, डिएसपी साहब वीरेन्द्र कुमार तामाङ, मेरो वीरेन्द्र कुमार तामाङ। एकचोटि मलाई पनि कल पाउनुहोस्, म
यहाँको इन्चार्ज तपाईँले दिनुभयो नम्बर?
हजुर यही हो। हुन्छ सर, म फोन गर्छु तपाईँलाई, ल डिटेलमा कुरा गरौँ।
मेनी मेनी
हस्, thank you.
हस्, मोटी
तपाईँ थोरै मात्रै गर्छौँ, धेरै गर्दैनौँ हामी।
यति मात्रै हो, यति हो, 2 मिनट भयो।
जस्तो कि तपाईँ अहिले यहाँ होल्डिङ सेन्टरमा नै आउनु भएको छ, यस अगाडि भत्काइएको सुकुम्बासी बस्ती थापाथलीको बस्तीमा पनि जानुभएको थियो।
त्यहाँ
श्रीमान
बोल्ने होइन, भित्रमा बाटो
एक्लै हो। अनि अब यस्तो घरमा छोरीहरू साथ
तपाईँको माग केही छ? म माथि गएर बोल्छु नत्र। मलाई चिन्नुहुन्छ? के छ माग भनिदिनु न।
अब त्यही हो, हामीले बास चाहिने, टाउको एउटा लुकाउने ठाउँ चाहिने, खाने भने चाहिँ जस्तो तस्तो।
हर्क काका नमस्कार है। अरू जिल्लामा कहीँ कतै जग्गा
जग्गा अलिकति छ
ल यसो गर्नुहोस् त, यहाँ पीडित हुनुहुन्छ उहाँलाई पनि छिर्ने मौका दिनुहोस् त। अलिकति पत्रकार साथीहरू, पत्रकार साथीहरू केही बाटो दिनुहुन्छ ल, सरी अलिकति ल उहाँलाई भित्र लगाउँ, पीडित मान्छेलाई अगाडि आउनु। सिलौटा नटेकिदिनुहोस्, सिलौटा हेर्नुहोस् है, सिलौटा
छैन।
तपाईँले सम्पर्क गर्नु यहीँ आउनु।
मेरो श्रीमान बितेको 17 वर्ष भयो, श्रीमान पनि छैन, म एक्लै हो।
यहीँको जय माता।
म श्रीमान बितेको यहीँ आएर बितेको हो।
ल तपाईँहरूको एक नम्बर हामीलाई सम्पर्क नम्बर छ भने हाम्रो
अब मलाई के चाहियो, मलाई टाउको ठाउँ चाहियो,
अब सबै थोक अहिले बोलेर पनि भएन।
खाने भनेको चिज जसो तसो
सकेको सहयोग गर्छौँ हामी।
जसो तसो खाउँ होइन, कोही सहारा छैन, जग्गा जाने कहाँ जाने,
त्यसो
जग्गा पायो भने पनि एक्लै बस्ने डर लाग्ने। अब सुकुम्बासी भड्काएर कसैले बस्नु दिएको होइन। अब जग्गा खोजेछ, बनाउनु सकेको छैन।
हामीलाई समय पनि दिएन नि क्या, त आज जस्तो बेलुकी माइकिङ गरेर भोलिपल्ट हामी
अब पैसा लिए जग्गा भू भन्छ, आफूले लाख दिन सक्दैन, अर्काको जग्गा बस्नु जान गाह्रो नि, बसिरहेको यस्तो पानी घाममा बसिरहेको। अब जाने कहाँ हो एक्लै आयो।
कसको छ के छ मसँग
उहाँलाई सम्पर्क गर्दा चाहिँ कसरी यहीँ आउनुपर्ने रहेछ। हुन्छ दिदी, अहिले हामी लाग्छौँ, सकिन्छ गर्छौँ हामी।
हजुरको को पर्नुहुन्छ उहाँ चाहिँ?
ल यही बस्तीकै छिमेकी हो अहिले।
हामी छिमेकी।
त्यहाँ भत्किएको रहेछ, यहाँ सूचीकरण गर्दै रहेछ।
जस्तो कि भत्किएको ठाउँको अवस्था के पाउनुभयो, यहाँ सूचीकरण गरेको ठाउँमा चाहिँ यहाँका जो सुकुम्बासी भनेर यहाँ सूचीकरण गर्न आउनु भएको छ, उनीहरूको अवस्था के पाउनुभयो?
त्यही त सूचीकरण गर्दैछन्, अवस्था त बुझाएको
यो अब निरीक्षण गरेपछि अब तपाईँले पहल के गर्नुहुन्छ?
उहाँसँग केही कुराकानी केही भएन?
म अहिले बुझ्दै मात्रै छु, डेटा कलेक्सनमा छु।
जस्तो कि तपाईँहरू निरन्तर विरोध
कतिपय सुकुम्बासी
कुरा गरेको
गरिरहनु भएको छ।
जनताको लाल पूर्जा हुँदा पनि घर भत्काइएको भन्ने छ क्या अध्यक्षज्यू, के भन्नुहुन्छ?
त्यही त, त्यो चाहिँ सरकारले हतार गर्यो के। मैले हाम्रो के अरे सरकारलाई मैले बारम्बार सल्लाह दिएको चाहिँ एउटा हामी यो सरकार सफल होस् भन्ने लाइनमै छु म, अझै पनि भनिरहेको छु। किन सल्लाह दिन्छ त, किन चासो लिन्छ त भन्दाखेरि फेल नहोस् भन्ने खातिर होइन।
उहाँहरूको थप
र उहाँहरूको के छ भन्दाखेरि समस्या नै धेरै टु फास्ट भयो होइन। त्यहाँ हुकुमबासी पनि होला, सुकुम्बासी पनि होला, त्यो हुकुमबासीलाई दण्डित गर्नु पर्थ्यो, अब त्यो पनि उम्क्यो होइन, भत्काइदियो सक्यो। त्यो जग्गा बेचेर पनि बस्ने थियो होला नि त त्यहाँ, मजाले अनुसन्धान गरेर उहाँहरूलाई पक्रेर कारवाही पनि गर्नु पर्थ्यो। सरकारी जग्गा बेचेर पनि बसिरहेको होला नि मान्छे त यहाँ। अब एक्कासी आएर भत्काइदियो, हुकुमबासी पनि भाग्यो, सुकुम्बासी पनि भाग्यो। सुकुम्बासी चाहिँ पीडित भए यहाँ आयो, हुकुमबासी आएन होइन।
त्यो बालबच्चाको विषयमा मानव अधिकार हनन भयो भन्छन् नि, के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि मानव अधिकार त हनन भइरहेको छ त, मान्छे मरिरहेछ, आत्महत्या गरिरहेछ।
सुत्केरी महिलाहरूको बिजोग छ अवस्था भन्नुहुन्छ।
त्यसले गर्दाखेरि हतार भयो, हतारमा गरेको हतपतको काम लतपत हुन्छ होइन। त्यो चाहिँ
अध्यक्षज्यू, तपाईँहरूका पार्टीका नेता पनि त्यहाँ मुछिए भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्, यसको बारेमा केही छ?
हाम्रो नेता त्यो त मिडियाले, कुन कुन मिडियाले होइन, मलाई मन नपराउने मिडियाले बनाइदिया हो होइन। मेरो विरोधीहरू छन् नि त होइन, सुशासनको पक्षमा नबोलोस्, विकासको पक्षमा, जनताको पक्षमा नबोलोस्।
विगतमा तपाईँसँगै खिचेका फोटोहरू पनि
एकछिन एकछिन फोटो नाथे त जो पनि खिच्छ नि, यहाँ पनि फोटो खिच थुप्रै छ नि त्यहाँ यहाँनिर होइन।
नबोल्नु न साथी यार।
अब उहाँहरू सबैजना नेतै भन्नु थाल्नुभयो भने त्यसो भन्दाखेरि अन्यथा नहोस् हुनु पनि सक्छ यहाँ। अब निर्वाचन आयोगमा सर्टिफिकेट लिँदै गर्दाखेरि उहाँ आएर फ्रेममा आउनुभयो, अब उहाँलाई तपाईँले नेता भनिदिनु भयो, त्यसरी नै हुन्छ र। दिनमा म त सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो होइन, म त भाग्दिनँ नि त। त्यसले गर्दाखेरि अब उभौँ खिचौँ भन्नुहुन्छ, माइती घरमा जान्छु त्यहीँ फोटो खिच्न आउँछन्, नखिचौँ भनिदिन्छु। अनि
बालेन शाहले
तपाईँहरूको पार्टीसँग सम्बन्धित पार्टीमा
मसँग फोटो खिच्यो भन्दैमा त्यो फोटो देखाएर चाहिँ यता त्यता भन्नु मिल्दैन। समर्थक हो उहाँ
नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले,
हो त, अहिले पनि भनिरहेको छु, पर्छ
दिनपर्छ राजीनामा।
परिहाल्छ। उहाँ आएर यहाँ म जस्तो जवाफ दिनुपर्छ उहाँले, सक्नुहुन्छ?
यति छिटै
That's my challenge.
उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आज
सक्नुहुन्न?
पछिल्लो समय
बिहान लेख्नु भएको छ।
उहाँले सक्नै हुन्न।
जनजागरणमा एउटा पनि सम्बोधन गर्नु भएको छैन।
यहाँ आएर बुझ्नु पऱ्यो नि त, यहाँ आएर बुझ्नु पऱ्यो, पब्लिक कहाँ बुझ्नु परेन? पब्लिकको भोट लिएर आएपछि है
ओके ओके, पीडित यहाँ आउनुहुन्छ, आउनुहोस् आउनुहोस्, यहाँ
कहाँ हो र?
हामी अलिक पर अलिकति छोडिदिनु,
सेन्टर
टाढाबाट।
उयो छ यता नगर्ने, यता नगर्ने। यो रङ्गशालामा आइपुग्नु भएको छ होल्डिङ सेन्टरमा, जहाँ चाहिँ सुकुम्बासीहरूलाई यहाँ सूचीकरणका लागि
अवस्था बुझ्नुको लागि
उहाँ यहाँ आएर अनुगमन गरिरहनु भएको छ भने यहाँको
फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो भत्काइदिन्छ। साह्रो छ
आएस श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ। यति बेला उहाँ रङ्गशालामा, यो दशरथ रङ्गशालामा आउनु भएको छ, जहाँ चाहिँ काठमाडौँका विभिन्न ठाउँबाट भत्काइएका टहरा अथवा घरहरूबाट जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू यहाँ नामाकरण अथवा सूचीकरण गर्नका लागि यो दशरथ रङ्गशालामा आउनु भएको छ। सरकारले यहाँ चाहिँ होल्डिङ सेन्टरमा लग्नका लागि यहाँ नाम टिपाइरहेको छ र यहाँ उनीहरूको अवस्था बुझ्नका लागि श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनु भएको छ। उहाँसँग हामी थोरै प्रतिक्रिया लिन्छौँ। अध्यक्षज्यू नमस्कार। हजुर, अहिले तपाईँलाई हामीले रङ्गशालामा भेट्यौँ। यसअगाडि तपाईँ थुप्रै बस्तीहरूमा पनि पुग्नु भएको थियो यो अवस्था बुझ्नका लागि। के पाउनुभयो यहाँ आउँदै गर्दा? तपाईँका ब्याकग्राउन्डमा धेरै यहाँ नागरिकहरू देख्यौँ, के पाउनु भएको छ?
नाम लेखाउनु बसिराख्नु भएको छ, यहाँ नाम लेखाउनु सूचीकृत हुनलाई आउनु भएको रहेछ।
सूचीकरण हुँदै गर्दा आउँदै गर्दा उहाँहरूको तपाईँले थोरै कुराकानी गरेको पनि सुन्यौँ। यहाँ हामीले कहाँ बस्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। हामी त बारीको पाटामा अथवा कसैको जग्गामा बसेको।
चौरीमा बसिरहेछौँ भन्दै हुनुहुन्छ होइन? हो, मेरो चाहिँ सरकारलाई के भन्ने के अरे मेरो सल्लाह सुझाव पहिल्यैदेखि रहिआएको थियो भने मैले पहिलो सदनको बैठकमा पनि बोलेको थिएँ कि पहिला व्यवस्थापन गरौँ होइन, उहाँहरूको यो सूचीकरण पहिला गरेर पछि गएर त्यो एक्सन लिएको भए सबभन्दा ठुलो समर्थक मै भन्थेँ क्या। तर हेर्नु न, पहिला अब भत्काइदिनु भयो, अब यहाँ आएर अब कतिखेर अब पालो आउने, कतिखेर के गर्ने, अब अर्काको बारीमा सुतिरहेको छु भन्नुहुन्छ त्यो दाइहरूले, उहाँहरूले झुट त बोल्नु भएको होइन होला। त्यो हो, त्यसले गर्दाखेरि पहिला व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा।
नागरिकले सरकारले गरेको व्यवहारलाई कसरी लिएका छन्, केही बुझ्नुभयो हजुरले? केही प्रतिक्रिया लिनुभयो?
कसो भन्नुभयो?
नागरिकले सरकारले यो जुन व्यवहार गरिरहेको छ नि, त्यसप्रति नागरिकको अथवा उहाँहरूको धारणा के छ भनेर केही प्रतिक्रिया लिनुभयो?
त्यो त हामीले सुनिराखेकै छौँ। अब सुन्दै जाँदाखेरि लामो पनि हुन्छ होइन, कोही बारीमा बसिरहेको छ, कोही कहाँ के बसिरहेको छ, खाने टुङ्गो छैन भन्ने खालकै कुराहरू आइरहेको छ।
श्रम संस्कृति पार्टीले सुरुका दिनदेखि नै त्यो भत्काउनुभन्दा अगाडि तपाईँहरूका पार्टीका सचेतक पनि त्यहाँ आउनु भएको थियो सुकुम्बासी बस्तीमा।
हो,
उहाँले त्यहाँबाट बताउनु भएको थियो सरकारलाई चाहिँ व्यवस्थापन नगरिकन विस्थापन नगरिदेऊ भनेर अनुरोध गरिरहनु भएको थियो। आज तपाईँ आफै आउनु भएको छ। श्रम संस्कृति पार्टीले सरकारले जे गरिरहेको छ त्यसलाई कसरी हेरिरहेको छ, कसरी निहालिरहेको छ?
यस्तो छ, सरकारले हतार काम गरिरहेछ, हतार हतार गरिरहेछ। त्यति हतार गर्नु पर्दैन। उहाँहरूले एक महिनाभित्र सरकार छोड्ने होइन नि, आरामले गर्ने हो कि 5 वर्षको म्यान्डेट पो त बिस्तारै गर्ने हो नि त।
तर
यो काम चाहिँ, यो सूचीकृतको काम चाहिँ सुरुमा गरिदिएको भए मैले अघि भनिनँ है, मै सबभन्दा ठुलो समर्थक बन्थेँ क्या त्यसको। तर यो चाहिँ उल्टो भयो, परिवर्तन ज्ञाबाट आउनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्री, कबाट हुन्छ त्यो ज्ञाबाट गर्दाखेरि यस्तो हुन्छ।
जस्तो कि अब बर्खा लाग्यो अरे, बर्खा लाग्न लाग्यो, उहाँहरूको फेरि बिचल्ली हुन्छ, हामीले व्यवस्थापन गर्न लागिरहेछौँ भन्नुभएको छ।
हो, ओके, कहाँ गर्नुहुन्छ त? त्यही त हेर्न आएको मैले, त्यो देखिनँ। बारीमा सुतिरहेको छु भन्दैछ एकजना व्यक्तिले, अरू कहाँ के गर्दैछन् त्यही व्यवस्थापन होस् भनेर तपाईँको चाहिँ के अरे भन्नलाई म आएको, यहाँ के छ कसो छ बुझ्नलाई।
अब तपाईँको पार्टीले कसरी सुकुम्बासीको मुद्दालाई लिएर जान्छ अगाडि?
र मैले अघि भने, अघि मैले के भने भन्दाखेरि सुकुम्बासी बस्तीमा हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। त्यो हुकुमबासीलाई पक्रिनु पर्थ्यो क्या, तर उहाँहरूले हतार डोजर लगाइदिनु भयो, उम्केर भागिहाल्यो होइन। त्यहाँ कसले भाडामा लगाइरहेको थियो, कसले घर बनाएर अन्यत्र पनि घर उसको थियो। त्यो कुरा पहिचान गरेर त्यसो गर्ने मान्छेलाई कारबाही पनि गर्नु पर्थ्यो क्या सरकारले। तर हतार आएर भाग गर्नुभयो। अब त्यस्ता मान्छेहरू उम्किहाले, गरिब दुखी यहाँ नाम सूचीकृत गर्न आउनु भएको छ। उहाँहरू चाहिँ पक्कै पनि गरिब दुखी नै होला होइन। उहाँहरूले तपाईँको चाहिँ नि अन्यत्र घर भएर यहाँ होइन दिनभरि रातभरि पर्खेर नाम सूचीकृत गर्न आउनु भएको हो जस्तो चाहिँ मलाई लागेन। कि तपाईँहरूले पनि यसो इन्टरभ्यू लिनुहोस् उहाँहरू।
हो, जस्तो कि सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाउँदै गर्दा थुप्रै अतिक्रमित संरचना त खाली गरायो नि सरकारले, त्यसलाई त प्रशंसै गर्नु पर्ला नि अध्यक्षज्यू।
यस्तो छ, मैले अघि भने नि सुकुम्बासी र हुकुमबासी ढुकुमबासी तिन खालकै बासी भनौँ न त होइन। ती मान्छेहरू जति पनि थिए ती मान्छेहरूको पहिचान गरेर गरेको भए त्यहाँ दोषीहरू पनि कारबाहीमा पर्थे क्या। दोषीहरू सबै उम्केर भाग्यो। अनि को घानमा पर्यो भन्दाखेरि गरिब दुखी, जसको कहीँ अन्यत्र गएर चाहिँ टाउको लुकाउने ठाउँ छैन, त्यस्ता मान्छेहरू यहाँनिर चाहिँ नि अब सूचीकृत गरेर बसिराख्नु भएको छ। 3000को सङ्ख्यामा सूचीकृत भइसक्यो भन्ने खालको त्यहाँ अधिकृतज्यूले अघि भन्दै भयो होइन। 3000 परिवार हो त्यो, फेरि 3000 जना होइन, परिवार हो। त्यो छोराछोरी होला, आम्बाउ होला, कतिजना मान्छे चाहिँ तपाईँको विस्थापित भयो त्यो हो।
र उहाँले लगेर त होल्डिङ सेन्टरमा उहाँलाई शिक्षा स्वास्थ्य छ नि
त्यसले गर्दाखेरि त्यही कुरा त म हेर्न आएको त। यहाँ होल्डिङ सेन्टर भनेको सूचीकृत सेन्टर रहेछ। अब त्यो एक दुईवटा होल्डिङ सेन्टर भन्नुभएको छ, त्यतातिर पनि पुगौँ।
है। अब सरकारले यो त भयो सुकुम्बासीको कुरा, सरकारले अध्यादेश ल्याएको थियो 6वटा,
त्यो गलत छ, त्यो गलत छ, सरासर गलत हो त्यो। सदन त्यहाँ सदनको बैठक स्थगित गरे गर्नुहुन्छ, त्यो गलत छ। सदन तुरुन्त खोल्नुपर्छ, त्यहाँ सदनमा कुरा गर्नुपर्छ हामीले है।
जस्तो कि फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
महावीर पुनले बुझ्नुहुन्न
त्यसो हो भने सदनलाई चाहिँ के त बिदा दिने? अनि
होइन, फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश त चाहियो अरे भन्ने हो नि त।
होइन, विधि हुन्छ होला नि त, विधि हुन्छ होला नि त। यो यहाँभित्र आउँदा म यताबाट पनि आउन सक्थेँ क्या, तर गेटबाट किन आएको भन्दाखेरि विधि हो नि त, यताबाट आउनु सक्थेँ नि त म।
सरकार गलत ट्र्याकमा छ।
त्यसले गर्दा हो, yes that is the thing है।
हस् हस्,
त्यसले गर्दाखेरि विधिलाई मान्नुपर्छ। हामी विधि विधान बनाउने ठाउँमा बस्ने, आफै विधायक बन्ने, अनि जे पाए त्यही समर्थन गरेर हिँडेर हुन्छ। अनि कसले गर्यो भनेर नाम नलिनु न, त्यो सबै अरू अरू कुराहरू आउँछ क्या।
पछिल्लो समय राजसभाका सांसदहरूको अहिले नि जग्गामा घर निर्माण भएको भन्ने छ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको रहेछ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारले पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने हो है।
धन्यवाद हजुर,
कसैको घर भत्काउनुतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालतमा है त।
हस् धन्यवाद हजुर, हस् धन्यवाद।